Nationally and globally. मुख्य अतिथिको बाहुलीबाट आज यस मञ्चमा सम्मान गरिरहेका छौँ। सिक्किम कलाकार भरोसा सम्मेलन 2025 को यस कार्यक्रममा मुख्य अतिथिको रूपमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको उपस्थिति रहेको छ। साथै साथ उहाँका धर्मपत्नी जो सिक्किम कलाकार भरोसा सम्मेलनको पावर हाउस पनि हुनुहुन्छ, तसर्थ उहाँको पनि उपस्थिति रहेको छ, म्याडम कृष्ण कुमारी राई। अन्य अतिथिगण अथवा माननीय मन्त्रीगण, विधायकगण पनि लान सक्छ भनेर म यहाँबाट भन्न चाहन्छु। तसर्थ आजको कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। पहिला त म भलिन्टियर्सहरूलाई स्टेजमा आएर अब हामी फेलिसिटेसनलाई अगाडि बढाउन लागिरहेका छौँ। तसर्थ पहिला हामी यस्ता व्यक्तित्वहरूलाई जसलाई हामीले अगाडि उहाँहरूको सम्झनामा मौन धारण पनि गरेका छौँ, ती व्यक्तिको परिवारका सदस्यलाई उहाँहरूलाई इनफ्याक्ट सम्मान दिन गइरहेका छौँ। तसर्थ भलिन्टियर्सलाई स्टेजमा चेयर्स पहिला ल्याइदिने म अनुरोध गर्न चाहन्छु। मञ्चमा म पहिला निम्ताउन गइरहेको छु पद्मश्री श्रीमान काजी सिंह साहबका परिवारका एक सदस्य, साथै साथ श्रीमती शान्ता नेपालीका परिवारका सदस्य, श्री राहुल राई, लेट राहुल राईका परिवारका सदस्य, श्री ध्रुव लोहगान उहाँका परिवारका सदस्य र साथै साथ लेट दिउरूप राई उहाँको परिवारका सदस्यलाई म मञ्चमा निम्ताउन चाहन्छु। गणलाई हामी भेटस्वरूप श्रद्धाञ्जली पनि उहाँलाई दिइरहेका छौँ। साथै साथ शान्ता नेपालीका परिवार, श्री ध्रुव लोहगनका छोरा यहाँ हुनुहुन्छ मञ्चमा, उहाँलाई पनि हाम्रो सम्पूर्णको तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि हामी दिइरहेका छौँ। त्यसरी नै शान्ता नेपालीज्यूको आत्माले पनि शान्ति पाओस् भन्ने क्रममा पनि हामी आज सम्मान र श्रद्धाञ्जली पनि हामी यहाँ प्रकट गरिरहेका छौँ। ल, देवरूप राई, लेट देवरूप राईका सदस्य, परिवारका सदस्यगणलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। र उहाँहरूको परिवारका सदस्यगणहरू मञ्चमा हुनुहुन्छ र यी व्यक्तित्वहरूलाई हामी एकखेप आफ्नो ठाउँबाट उठेर जोरदार तालीको साथमा श्रद्धाञ्जली पनि आज यस सिक्किम कलाकार भरोसा सम्मेलन 2025 को मञ्चबाट उहाँलाई आन्तरिक हृदयबाट हामी श्रद्धाञ्जली प्रकट गरिरहेका छौँ। हाम्रो फोक म्युजिक अथवा कल्चर जो ट्यान्जिबल र इन्ट्यान्जिबल कल्चरल हेरिटेजलाई अगाडि बढाइरहनु भएको छ, पद्मश्री श्री नरेन गुरुज्यूलाई मुख्य अतिथिको बाहुलीबाट आज यस मञ्चमा सम्मान गरिरहेका छौँ। मुख्य अतिथि महोदयको बाहुलीबाट one of the celebrated filmmakers from Sikkim, श्रीमान उगेन छोपेल भुटियाज्यूलाई हामी अभिनन्दन गरिरहेछौँ। So ladies and gentlemen, can we have a huge round of applause for this gentleman who has been making all of us proud nationally and globally. र म श्रीमान प्रशान्त रसाइलीज्यूको अभिनन्दन पत्र पढ्नको निम्ति सुश्री उर्मिला ठटाल। यस मञ्चमा yet another one of the celebrated filmmakers from Sikkim, श्रीमान प्रशान्त रसाइलीज्यूलाई मुख्य अतिथिको बाहुलीबाट हामी आज यस सिक्किम कलाकार भरोसा सम्मेलन 2025मा उहाँलाई हामी आन्तरिक हृदयबाट सम्मान जनाइरहेका छौँ। सो उहाँ हुनुहुन्छ विक्रम लेप्चा, उस्ताद बिस्मिल्ला खान अवार्डले सम्मानित हुनुभएका। उहाँले हाम्रो सिक्किमको नाम पुरस्कार 2022ले सम्मानित गरिएको थियो। तसर्थ उहाँलाई आज हाम्रो मुख्य अतिथि जो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट यस मञ्चमा हामी सम्मान गरिरहेका छौँ। डाक्टर मनोज राईले सिक्किममा आफ्नो साङ्गीतिक क्षेत्रमा विभिन्न तरिकाले कन्ट्रिब्युसन दिइरहनु भएको छ। तसर्थ यस मञ्चमा हामी सम्मान गरिरहेका छौँ doctor Manoj Rai. Celebrated dancer from the state of Sikkim, जसले राष्ट्रिय मात्रै होइन तर अन्तर्राष्ट्रिय स्तरमा गएर सिक्किमेलाई नै हामीलाई गौरव तुल्याइरहनु भएको छ। मिङमा डी लेप्चा, जो उस्ताद बिस्मिल्ला खान पुरस्कार फर क्रिएटिभ एन्ड एक्सपेरिमेन्टल डान्सको निम्ति युवा पुरस्कारले सम्मानित हुनुभएको थियो। उहाँलाई मुख्य अतिथिको बाहुलीबाट आज हामी सम्मान गरिरहेका छौँ। यस सिक्किम कलाकार भरोसा सम्मेलन 2025को यस मञ्चमा हामी सम्मान जनाइरहेका छौँ। So ladies and gentlemen, can we have a huge applause? Let's take this as an opportunity to celebrate art, music, culture, fashion and the entire entertainment industry. रहेको छौँ। तसर्थ कन्टेन्ट क्रिएटरको जति पनि अवार्डी हुनुहुन्छ तपाईँहरू रेडी भएर बसिदिनु म निवेदन गर्न चाहन्छु। म क्रमैसँगले यो लिस्टमा जसको नाम परेको छ त्यो पढेर सुनाउनेछु। को साथमा नै जोरदार तालीले यहाँ हुने सम्मानित हुने व्यक्तित्वहरूलाई तपाईँले तसर्थ यो सम्पूर्ण इभेन्ट जति पनि सिक्किममा हुन्छ उहाँलाई विभिन्न तरिकाले सहयोग र एन्टरटेनमेन्ट फेसन इन्डस्ट्रीलाई पनि अगाडि बढाउनु पर्छ भन्ने हामीले एज पोलिटिसियन पनि आफ्नो भाषणमा लिइरहेका छौँ। तर त्यो कुरालाई भाषणमा मात्र सीमित नराखेर एक्सन ओरिएन्टेड बनाउने क्रममा पनि हामी लागि परेका छौँ। तसर्थ तपाईँसँग म यस मञ्चमा निम्ताउन चाहन्छु र साथै तपाईँ सम्पूर्णले सम्मानित हुने व्यक्तित्वलाई उहाँको हौसला बढाइदिनको निम्ति अथवा उहाँलाई सम्मान जनाउने कार्य अनुसार तपाईँहरूको पनि पालो अवश्य आउँछ भनेर हामीले विश्वास राखेका छौँ। तसर्थ नेक्स्ट इयर हामी पनि तपाईँहरूको पालोमा जोड नेसनल अथवा इन्टरनेसनल रियालिटी सोजमा रिप्रेजेन्ट गरेर हामीलाई गौरव तुल्याउनु भएको छ।
Who is also a film director. यी सम्पूर्ण व्यक्तित्वलाई यस सिक्वेन्समा बसिदिन म निवेदन गर्न चाहन्छु।